कोठा खोज्ने अफिसको लोकेसन हो है त। यो चाहिँ एकदमै राम्रोसँग आइपुग्न सक्नुहुन्छ। यो लोकेसन हेर्नुभयो भने चाहिँ चाबहिल चोकबाट बौद्ध पनि नजाने, गौशालातिर पनि नजाने, यता चाबहिल चक्रपथ सुकेधारा जाने बाटो, ओह्रालो बाटो टक्क लिएर आउँदै गर्दाखेरि ओह्रालो राइटपट्टि साइडमा तपाईँको रातो A1 cafe देख्नुहुन्छ, लेफ्टपट्टि साइडमा बर्गर चिकन क्याफे हब देख्नुहुन्छ, त्योभन्दा तल हेल्पिङ ह्यान्ड हस्पिटल देख्नुहुन्छ भने त्योभन्दा अलिकति तल ओह्रालोमा आइसके पछाडि चाहिँ गोपीकृष्ण हल जाने बाटो र सुकेधारा जाने पुल पनि देख्नुहुन्छ है त। ल, सुकेधारा जाने पुलपट्टि नलागेर यता गोपीकृष्ण हल जाने बाटोपट्टिको ठुलो एउटा बिल्डिङ रहेको छ, त्यही बिल्डिङको छेउबाट है त, त्यो छेउबाट सर्र ओह्रालो लागेर ठ्याक्कै बिल्डिङकै छेउको अगाडिबाट फेरि तपाईँ राइट लाग्नु भइसके पछाडि, राइट लागिसके पछाडि अलिकति अगाडि एउटा हाम्रो चाबहिलको मालपोत आउँछ है त। यो पछाडिको पुल हो भने चाबहिल गोपीकृष्ण हलको, यता अगाडिपट्टि यो ठुलो रातो बिल्डिङ भनेको मालपोत रहेको छ है त। मालपोतबाट अलिकति अगाडि एक घर दुई घर अगाडि लागेपछि हाम्रो गोपीकृष्ण हल आउँछ। त्यहाँबाट जम्मा 10 घर अगाडि है त। यता राइट साइडमा तपाईँको लक्ष्मी ब्याङ्क छ, यता ओम गर्ल्स होस्टेल पनि रहेको छ भने ओम गर्ल्स होस्टेलबाट अलिकति अगाडि, थोरै मात्र अगाडि है, दुई तिन घर मात्रै अगाडि रहेको छ। यतापट्टि राइट साइडमा होइन, लेफ्टपट्टि साइडमा सगरमाथा प्रवेशद्वार भनेर लेखेको छ, त्यसकै छेउमा कोठा खोज्ने अफिस भनेर हाम्रो अफिस रहेको छ है त। ल, हस् त, धन्यवाद।